धार्मिक, प्राकृतिक र सांस्कृतिक रूपमा सुन्दर हिमाली जिल्ला दोलखामा अहिले लाखे नाच प्रदर्शन भइरहेको छ। भगवान श्रीकृष्ण तथा अन्य देवी देवताको चरित्रका आधारमा परापूर्वकालदेखि नै दोलखाको नेवारी बस्तीहरूमा प्रदर्शन गरिने लाखे नाच अहिले सदरमुकाम चरीकोट र प्राचीन नगरी द्वालखामा भव्यताका साथ प्रदर्शन भइरहेको छ। गठे मङ्गलको दिन नाटेश्वरीको मन्दिरमा भोग दिएर पूजा गरी भोज खाएको भोलिपल्टदेखि सुरु गरिने लाखे नाच कृष्ण जन्माष्टमीको भोलिपल्टसम्म चल्ने गर्छ।
यो पुतनाको रूपमा आएर चाहिँ नि त्यतिखेर धार्मिक शास्त्र अनुरूप भगवान् श्री कृष्णलाई चाहिँ मार्न भनेर कंसले पठाउँछ, तर उसले मार्न सक्दैन। उल्टै भगवान् श्री कृष्णले यो पुतनालाई मारिदिन्छ। मारिसकेपछि चाहिँ अनि अब अनि यसको जात्राको रूपमा चाहिँ यो कुरा जानकार भएर अनि जात्राको रूपमा चाहिँ यो वर्ष प्रत्येक साल चाहिँ लाखे नाच निकालिन्छ।
उस्तै देखिए पनि द्वालखा र चरीकोटको लाखेको आफ्नै मूल्य मान्यता र विश्वास रहिआएको छ। चरीकोटमा लालीगुराँस युवा क्लब र दोलखा बजारमा गुठियार तथा ठरीको सक्रियतामा लाखे नाच प्रदर्शन गर्ने गरिन्छ। चरीकोटमा 2016 सालदेखि लाखे नाच सुरु भएको र बीचमा केही समय बन्द भए पनि हाल लाखे नाचलाई चरीकोट गुठी हुँदै लालीगुराँस युवा क्लबले निरन्तरता दिइरहेको बताइएको छ। चरीकोटभन्दा प्राचीन नगरी द्वालखामा नेवारहरूको बस्ती बसेदेखि नै लाखे नाच सुरु भएको मानिन्छ। चरीकोटको लाखे नाच कृष्ण अष्टमीको भोलिपल्टसम्म प्रदर्शन गरिने र अन्तिम दिन राति 12 बजेपछि कृष्णले चक्र हानी लाखेलाई मार्ने प्रचलन रहेको छ। तर प्राचीन सभ्यता बोकेको द्वालखा नगरमा भने लाखेबारेको बुझाइ फरक छ।
चार प्रकारको छ। त्यो चाहिँ घन्टा काट्न जब सुरु हुन्छ र घन्टा काट्न सुरु भइसकेपछि त्यसको भोलिपल्टदेखि यो सुरु हुन्छ। दिउँसोको लाखेलाई चाहिँ हामी जोड आकाश भन्छौँ होइन। त्यो जोड आकाश चाहिँ दुईवटा हातमा चाहिँ समातेर गरिन्छ भने बेलुकाको लाखे चाहिँ नेपाल आकाश भन्छ, त्यो चाहिँ बेलुका हुन्छ। र माझीपाट आकाश भनेको चाहिँ त्यो कहिले कहिले मात्रै त्यो चाहिँ अब देखाइने गरिन्छ भने हाम्रो सबैभन्दा यो ऐतिहासिक पुरानो पुरातात्विक र यो विशेष महत्त्व बोकेको लाखे चाहिँ हाम्रो डकु आकाश हो, त्यसलाई ठुलो लाखे पनि भनिन्छ।
जब यहाँ दोलखामा महापतन थियो, महापतनको बेलामा यहाँ राक्षसहरू धेरै दुःख दिएको थियो। त्यो दुःख दिने बेलामा यहाँका देवताहरूले कालीचौक माईलाई रिझाएर ल्याएर कालीचौक माई आफू नै राक्षस जस्तो भएर आउनु भएको हुनाले उहाँ आउनु भइसकेपछि यहाँका राक्षसहरू भागाभाग भए। उनीहरू कसैले यज्ञ गर्न थाले। यज्ञ गर्न थाल्दाखेरि यज्ञ गरेको ठाउँमा पनि विध्वंस गरियो। विध्वंस गरिसकेपछि उनीहरू भागेर कहाँ कहाँ गए। त त्यसैको प्रतिस्वरूप अहिले पनि हामीले प्रत्येक वर्ष मनाउँदै आइरहेको छौँ।
हाल पर्यटकीय नगर जिरीमा पनि लाखे नाच सुरु भएको छ। विगतमा लाखे नाच नहुने जिरीका नेवार समुदायले चरीकोटबाट लगेर यदा कदा लाखे नाच प्रदर्शन गराउने गरेका थिए। अहिले भने आफ्नै पहलमा यो नाच प्रदर्शन गरिरहेका छन्।
चरीकोटको लाखे धार्मिक तथा सांस्कृतिक रूपले यसको एकदमै महत्त्व रहेको छ। यसको लाखेले स्थानीय स्तरमा मात्र नभएर बाह्य पर्यटकहरू सुद्धा यसको आकर्षण बढाइरहेको अवस्थामा यसलाई पूर्ण रूपमा स्थानीय सरकारले यसको प्रवर्धन गर्नलाई लाग्नुपर्छ।
धार्मिक महत्त्व समेत रहेको लाखे नाच नेवारी समुदाय मात्र नभएर नेपालकै सांस्कृतिक सम्पदा हो। धार्मिक तथा सांस्कृतिक विविधताले भरिएको सांस्कृतिक पर्व लाखे नाचले जिल्लाको पहिचान मात्रै नभएर पर्यटन विकासमा समेत टेवा पुर्याउने भएकोले यसको संरक्षण र सम्वर्धनमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।